नमस्कार, म विशाल रेग्मी। सेक्रेट एजुकेसनको च्यानल मार्फत हामीले केही दिनदेखि श्रृङ्खलाबद्ध रूपमा बीबीएस फोर्थ इयरको बिजनेस रिसर्चलाई पस्कँदै आएका छौँ। आज हामी त्यही श्रृङ्खला अन्तर्गत युनिट 3 मा रहेको रिसर्च डिजाइन अर्थात् अनुसन्धानको ढाँचा, जुन चाहिँ हाम्रो परीक्षागत दृष्टिकोणले हेर्दाखेरि कहिले 10 + 2 गरेर 12 को सोधिराखेको छ, कहिले 15 मार्क्स र कहिले 15 र 2 गरेर 17 मार्क्सको पनि सोध्दै आइरहेको इतिहास छ। अब हामीले यो अनुसन्धानको ढाँचामा के के पढ्नुपर्छ, एकदमै छोटो च्याप्टर र यो किताबमा भएको एकदमै महत्त्वपूर्ण च्याप्टर पनि हो यो। यसभित्र हामीले कन्सेप्ट बुझ्नेछौँ भनेको रिसर्च डिजाइन के हो, खासमा रिसर्च डिजाइन किन गर्नुपर्छ, कसरी गर्ने, यसको कन्सेप्ट बुझ्छौँ, भनेको के हो भन्ने बुझ्छौँ। त्यसै गरी अर्को हामी फिचर्स र क्वालिटी अफ रिसर्च डिजाइन, अनुसन्धान ढाँचाको विशेषता के हो, यसमा के के गुणहरू निहित हुन्छ भन्ने कुरा पढ्छौँ। त्यसै गरी यो अनुसन्धान ढाँचाको टाइप्स र प्रिन्सिपल्सहरू हामी यो च्याप्टरमा खतम गर्छौँ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने अनुसन्धानको ढाँचा भनेको के हो। अनुसन्धानको ढाँचा अर्थात् रिसर्च डिजाइन भनेको एउटा अनुसन्धान गर्नको लागि अनुसन्धानकर्ताले तयार गरेको योजना हो। यो योजनाको आधारमा रहेर, यो ढाँचाको बेसमा रहेर एउटा अनुसन्धानकर्ताले आफ्नो अनुसन्धान क्रियाकलापलाई सम्पन्न गर्दछ। अब यहाँभित्र भनेको के के हुन्छ भन्दाखेरि अनुसन्धान गर्ने क्रममा कस्ता प्रश्नहरू सोध्ने, कस्ता डाटाहरू कलेक्सन गर्ने, ती डाटाहरू कलेक्सन गर्ने माध्यमहरू कस्तो कस्तो हुने, कस्तो किसिमका चरहरू प्रयोग गर्ने, कसरी त्यसलाई विश्लेषण गर्ने, त्यो विश्लेषण गरेर आएको नतिजालाई कसरी सामान्यीकरण गर्ने सम्मका सम्पूर्ण यावत श्रृङ्खलाबद्ध रूपमा यावत कुराहरू समेटिएको एउटा प्लान नै के हो भन्दाखेरि अनुसन्धानको ढाँचा हो। यो अनुसन्धानको ढाँचाले रिसर्चको अनुसन्धानको सुरुवातीदेखि अनुसन्धानको अन्त्यसम्मका गरिने क्रियाकलापहरूलाई श्रृङ्खलाबद्ध रूपमा चाहिँ विस्तृत रूपमा चाहिँ सो गर्छ। त्यस कारणले गर्दाखेरि अनुसन्धानकर्तालाई अनुसन्धान गर्दै गर्दाखेरि बिचमा पुगेर के गर्ने के नगर्ने भन्ने अन्यलता हुँदैन। यसले यो अनुसन्धानको ढाँचाले अनुसन्धानकर्तालाई एउटा वे फरवर्ड गर्छ, मार्ग निर्देशन दिन्छ। किनकि काम गर्दै जाँदाखेरि विभिन्न समयावधिमा विभिन्न अवस्थाहरू सिर्जना हुन सक्छन्, ती अवस्थाहरूलाई कसरी फेस गर्ने भन्ने सम्मका यसले चाहिँ के गर्छ भन्दाखेरि बाटो देखाउँछ। किनकि यो योजना हो। योजनाले नर्मल भाषामा भन्नुपर्दा पनि योजनाले के गर्छ भन्दाखेरि भविष्यमा गरिने क्रियाकलापहरूको वर्तमानमा रूपरेखा कोर्ने कामलाई नै के भनिन्छ, योजना भनिन्छ भनेर हामीले अगाडि पढेका छौँ। त्यस्तै किसिमको योजना हो के गर्नको लागि, अनुसन्धान गर्नको लागि। भने अनुसन्धान गर्नको लागि अनुसन्धानकर्ताले तयार गरेको एउटा योजना नै के हो भन्दा अनुसन्धानको ढाँचा हो, जसमा अनुसन्धानको सुरुवातीदेखि अनुसन्धानको अन्त्यसम्मका प्रत्येक चरणहरूलाई विस्तृत रूपमा तर्कसङ्गत ढङ्गले व्याख्या गरिएको हुन्छ, उल्लेख गरिएको हुन्छ। त्यसलाई के भनिन्छ, अनुसन्धानको ढाँचा अर्थात् रिसर्च डिजाइन भनिन्छ है। अब हाम्रो किताबमा के छ भन्दाखेरि फिचर्स अनि क्वालिटिज अनि इसेन्सियल, यो फिचर्सलाई बेग्लै र क्वालिटी र इसेन्सियल्सलाई बेग्लै देखाएको छ, तर त्यहाँभित्रका कुराहरू सेम छ र त्यहाँभित्रको डिलिङलाई पनि केही पृथक तरिकाले चाहिँ त्यहाँ व्याख्या गर्न खोजिएको छ। तर हामी एकदम इक्जाम ओरिएन्टेड तरिकाले पढ्ने हुनाले हामी अहिले यसलाई एकै ठाउँ मर्ज गरेर पढ्दैछौँ, त्यसमा खासै तात्विक भिन्नता भने छैन। अब यो कुरा सम्झिनलाई, feature of good research design सम्झिनलाई एउटा ट्रिक छ तपाईँहरूको लागि। यो ट्रिक के छ भने तपाईँलाई म भन्दैछु, यो ट्रिक वैद्य भनेको चाहिँ के हो भन्दाखेरि पहिले डक्टरको काम गर्ने मान्छेलाई पहिले पहिले परम्परागत प्राचीन युगमा चाहिँ के भनिन्थ्यो, वैद्य भनिन्थ्यो। र त्यही वैद्यको कुरा गर्दैछु म यहाँ। अब के छ भन्दाखेरि मलाई के पर्यो भन्दाखेरि एउटा वैद्यसँग गफ गर्दै थिएँ म, होइन। त्यतिखेर वैद्यले एउटा सामान्य वस्तुको प्रयोग गरेर मलाई अन्धविश्वासमा पारे क्या। एउटा सामान्य वस्तुको प्रयोग गरेर मलाई अन्धविश्वासमा पारे। कसले? वैद्यले सामान्य वस्तुको प्रयोगले, होइन, मलाई अन्धविश्वासमा पारे। अब हेर्नुहोस् त, वैद्यले मलाई अन्धविश्वासमा पार्दा मलाई यति कुरा याद भयो। वैद्यले भनेपछि वैद्यता, भ्यालिडिटी, होइन, सामान्य वस्तुको भनेपछि सामान्यीकरण, वस्तुको भनेपछि वस्तुनिष्ठता, र अर्को मलाई प्रयोग गरेर भनेपछि पुनः प्रयोग। अब यी चाहिँ के हुन् भन्दा फिचर्स हुन्। अब यसलाई डिलिङ कसरी गर्ने त? यो के को फिचर हो भन्दाखेरि अनुसन्धानको ढाँचा, अनुसन्धानको ढाँचाको फिचर हो। अनुसन्धानको ढाँचा भनेको अनुसन्धान गर्नका लागि अनुसन्धानकर्ताले बनाउने योजना हो। त्यसो हुनाले अब यो योजना कस्तो हुने त? यो योजना कस्तो हुने?
योसँग गाँसिए यो योजनालाई हेर्दाखेरि कस्तो देखिन्छ, यो योजनामा हुनुपर्ने गुणहरू के के हुन् भन्ने कुरा नै के हो भन्दाखेरि विशेषता हो। विशेषता लेख्नलाई कुनै तिकडम दुनियाँ दिवाना त्यो टेन्सन लिनै पर्दैन, तपाईँको परिभाषामा विशेषता हुन्छ, विशेषता जोडेर परिभाषा लेख्न सकिन्छ। तपाईँलाई अघि मैले भनिसकेँ, यो भनेको तथ्यपरक हुन्छ हैन। अब यो यस्तोमा चाहिँ अनुसन्धानको ढाँचा कस्तो हुनुपर्छ भन्दाखेरि यसको विशेषतामा वैध हुनुपर्छ। अनुसन्धानको ढाँचामा प्रयोग गरिने, अनुसन्धानको ढाँचाभित्र भनेको त्यो योजनाभित्र उल्लेख गरिएका सम्पूर्ण कुराहरू, सम्पूर्ण सिद्धान्तका कुराहरू भए, चरका कुराहरू भए, तथ्याङ्कका कुराहरू भए, तथ्याङ्क विश्लेषणका कुराहरू भए, तथ्याङ्क विश्लेषणका विभिन्न विधिहरूका कुरा भए, ती कुराहरू चाहिँ कस्तो हुनुपर्छ भन्दा वैध हुनुपर्छ, भ्यालिड हुनुपर्छ, बकवास लेख्न हुँदैन। हो, त्यस्तो भयो भने मात्र के हुन्छ भन्दा अनुसन्धानको क्वालिटी चाहिँ, अनुसन्धानमा चाहिँ अनुसन्धानको ढाँचा क्वालिटेबल हुन्छ, गुणस्तरीय हुन्छ, त्यो विशेषता भयो भने। अर्को अनुसन्धानको ढाँचाको विशेषता छ सामान्यीकरण भनेको जेनरलाइजेसन। तपाईँको अनुसन्धानको ढाँचाले सो गर्ने सामान्यीकरण, सो गर्ने हाइपोथेसिस हैन, त्यो अनुसन्धानको ढाँचामा उल्लेख गरिएका कुराहरूको प्रयोग गरेर हामीले हाम्रो नतिजालाई, अनुसन्धानको नतिजालाई, मैले अगाडि पनि भनेको छु, हामीले अनुसन्धानको नतिजालाई लिएको नमुना लिएको पपुलेसनमा युज गर्न सकिने किसिमको हुनुपर्छ हाम्रो के अनुसन्धानको ढाँचा। मैले सामान्यीकरण भनेको अगाडि पनि भनेको छु, फेरि भन्छु, सामान्यीकरण भनेको अनुसन्धान गर्नको लागि लिएको नमुनाहरूलाई, त्यो नमुना कहाँबाट लिएको हो त, अनुसन्धानको नतिजा नमुनाबाट निकालिन्छ र त्यो नतिजालाई त्यो नमुना जहाँबाट निकालिएको त्यही ठाउँमा एप्लिकेबल गर्ने काम नै के हो भन्दाखेरि सामान्यीकरण हो। यो सामान्यीकरण गर्न सकिने पनि के हो भन्दा अनुसन्धान ढाँचाको विशेषताभित्र पर्छ। सामान्यीकरण गर्न सकियो भने यो तपाईँको क्वालिटी भयो, इसेन्सियल भयो, सामान्यीकरण गर्न सकिने हुनुपर्छ भनौँ भने त्यो गुण र इसेन्सियल भयो। सामान्यीकरण हुन्छ भनौँ भने यो विशेषता भयो, फिचर भयो। अब अर्को छ वस्तुनिष्ठता भनेको हामीले प्रयोग गरेका अनुसन्धानका चरहरू, अनुसन्धानका तथ्याङ्कहरू जुन रिसर्च डिजाइनमा हामीले उल्लेख गरेका छौँ ती चाहिँ वस्तुनिष्ठ हुनुपर्छ क्या। एकचोटि प्रयोग गर्दा रिजल्ट एउटा आउने, मैले प्रयोग गर्दा, तपाईँले प्रयोग गर्दा रिजल्ट अर्कै आउने, तपाईँले एनालाइसिस गर्दा त्यही विधि एनालाइसिस गर्दा रिजल्ट एउटा आउने, मैले त्यही विधि एनालाइसिस गरेर फेरि एनालाइसिस गर्दाखेरि रिजल्ट अर्को आउने भयो भने त त्यहाँ त विरोधाभास भयो नि त, होइन? त्यो भयो भने चाहिँ विश्वसनीयता भएन, होइन? विश्वसनीयता भएन, वस्तुनिष्ठता पनि भएन। त्यो भयो भने चाहिँ के भयो भन्दा वस्तुनिष्ठ भयो, विश्वसनीय भयो। भनेको यो वस्तुनिष्ठताले चाहिँ के भन्छ भन्दाखेरि तपाईँले जे खोजेको हो त्यो सामग्रीबाट त्यही निक्लिनु पर्यो, त्यहाँनिर तपाईँको आफ्नो मनोविज्ञानका कुराहरू राख्न पाइएन, तपाईँको मेन्टालिटीमा घुमेका तपाईँको धर्म संस्कृतिले प्रभाव पारेका कुराहरू राख्न पाइएन। त्यहाँ चाहिँ कस्तो गर्नु पर्यो भन्दाखेरि त्यो तथ्य तथ्याङ्कले दिएको कुरा त्योबाट निक्लिने नतिजा के हो, त्यही नतिजा जस्ताको तस्तै प्रयोग हुनुपर्छ भन्ने कुरा नै के हो भन्दाखेरि अब्जेक्टिभिटी हो, वस्तुनिष्ठता हो। अर्को भनेको यो रिसर्च डिजाइनलाई अब त्यस्तै खालको रिसर्च गर्नु पर्यो भने फेरि पुनः प्रयोग गर्न सकिने हुन्छ है भनेको यो विशेषतामा चाहिँ क्या। भनेको कस्तो भने हामीले अगाडि भनेका छौँ नि, लिटरेचर रिभ्यू पढेर चाहिँ हामीलाई अनुसन्धानको ढाँचा बनाउनको लागि, रिसर्च डिजाइन गर्नको लागि सहज पुर्याउँछ भनेर त्यसको प्रयोगमा पढेका थियौँ नि, हो त्यो फेरि पुनः प्रयोग गर्न सकिने हुनुपर्छ, अनि मात्र त्यो चाहिँ त्यसमा त्यो चाहिँ के हुन्छ, गुणस्तरीय हुन्छ भन्ने कुरा नै के हो भन्दा पुनः प्रयोग अथवा रिएप्लिकेबल हो भन्ने कुरा तपाईँले बुझ्नुभयो। अब तपाईँले यो पोइन्ट मात्र पनि याद गर्नुभयो भने इक्जाममा धेरै कुराहरू लेख्न सकिन्छ। यो ट्रिक फेरि हेर्नुहोला। अब छ टाइप्स अफ रिसर्च डिजाइन, अनुसन्धानको ढाँचाका प्रकारहरू। यो अलिकति हेर्दा लेन्दी टाइपको होइन, इक्जाममा अलिक बढी महत्त्वपूर्ण, पढ्नलाई अलिक झन्झट लागेको टाइपको छ, तर यो पोइन्टको यो जम्मा 7वटा यसका प्रकारहरू छ। यो प्रकारमा जस्ताको तस्तै तपाईँलाई याद गर्न सक्ने बनाउँछु है त। एउटा ट्रिक छ, एउटा छ व्याख्यात्मक अनुसन्धान, अर्को घटना अध्ययन, विकासात्मक अनुसन्धान, अन्तरसम्बन्धनात्मक अनुसन्धान ढाँचा, कारण तुलनात्मक अनुसन्धान ढाँचा, प्रयोगात्मक अनुसन्धान र अर्ध प्रयोगात्मक अनुसन्धान। यो जस्ताको तस्तै। अब सुन्नुहोस् है त, एउटा कथा, एउटा लभ स्टोरी। यो लभ स्टोरी चाहिँ विकासको लभ स्टोरी हो। अब विकासले के गरेछ भन्दाखेरि अलिकति चञ्चले केटो, उसले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई चाहिँ एक्ससँगको एउटा घटनाको, अब एक्स भनेको मैले एबिसिडीको एक्स भनेको है, अर्थको नसम्झिनु, एक्ससँगको एउटा घटनाको व्याख्या गरेको कारण, त्यो व्याख्या गरेको कारण उनीहरू बिचको अन्तर सम्बन्ध नै चैट भयो। विकासले उसकी गर्लफ्रेन्डलाई एउटा घटनाको, एक्ससँगको एउटा घटनाको व्याख्या गरेको कारण उनीहरू बिचको अन्तर सम्बन्ध नै चैट भयो। अबदेखि यस्तो अर्ध पागलको जस्तो प्रयोग जिन्दगीमा गर्दैन होला, किनकि अन्तर सम्बन्ध नै चैट भएको छ। अब योबाट कसरी सम्झिने भन्दाखेरि विकासले भनेपछि हामी सम्झिन्छौँ विकासात्मक अनुसन्धान, हैन? त्यसै गरी व्याख्या गरेकोबाट सम्झिन्छौँ हामी व्याख्यात्मक अनुसन्धान, हैन? कारणबाट सम्झिन्छौँ हामी कारण तुलनात्मक अनुसन्धान। अबदेखि यस्तो अर्ध पागलको जस्तो भनेपछि अब हामी अर्ध प्रयोगात्मक र प्रयोगात्मक अनुसन्धान। त्यस पछाडि अब के बाँकी रह्यो भन्दा उनीहरूको के चैट भएको छ, अन्तर सम्बन्धै चैट भएको छ। गरेको कारण उनीहरू बिचको अन्तर सम्बन्ध भनेको अन्तर सम्बन्ध अनुसन्धान ढाँचा। अर्को भनेको के छ बाँकी, घटना अध्ययन भनेको उसले एक्ससँगको एउटा घटना सुनायो नि त, नसुनाएको भए हुन्थ्यो, यो घटना अध्ययन। अब यो तपाईँले ट्रिक्स लेखेर हुन्छ, कसरी हुन्छ, अर्कोलाई फेरि दुईचोटि सुनाएर हुन्छ, याद गर्नुहोला। अब छ basic principle of research design. यो प्रिन्सिपल भन्ने बित्तिकै के बुझ्नुपर्छ भने हामीले कुनै पनि कुरा सिद्ध गर्नको लागि, सिद्धान्त गर्नको लागि त्यो कुरा हो, त्यो कुरालाई चाहिँ एक्ज्याक्ट जस्तो हो त्यस्तै बनाउनको लागि आवश्यक पर्ने कुराहरू नै के हुन् भन्दा सिद्धान्त हुन्। त्यो कुरालाई प्रमाणित गर्ने कुरा, ती चिजलाई प्रमाणित गर्ने, यथार्थमा चाहिँ हो है भन्ने कुरा, यति क्राइटेरिया पुग्यो भने त्यो चिज बन्छ है भन्ने कुरा नै के हो भन्दा सिद्धान्त हो। अब रिसर्च डिजाइनको सिद्धान्त चाहिँ के के छ भन्दाखेरि सुरुमा एउटा कथा पढौँ, एउटा ट्रिक पढौँ। यो छवटा छ, यो छवटा जस्ताको तस्तै याद गर्ने सुरुमा ट्रिक पढौँ है त। अस्ति भर्खर एउटा आन्दोलन भयो, त्यो आन्दोलनको एउटा घटना तपाईँलाई याद छ, म भन्छु है त त्यो घटना। विश्वास गर न भाइ, समयको कुरो हो, जस्ताको टस्टै भइहाल्छ नि, होइन? मेरो सुनको सिक्री हराउनबाट फ्लेक्सिबल भएर आन्दोलनलाई भ्यालिड बनाउन लागि परेको छु। सुन्नुभयो नि, मैले भनेको होइन यो, उहाँले भन्नुभएको, विश्वास गर न भाइ, समयको कुरा हो, जस्ताको टस्टै भइहाल्छ नि, मेरो सुनको सिक्री हराउनबाट फ्लेक्सिबल भएर आन्दोलनलाई भ्यालिड बनाउन लागि परेको छु भन्नुहुन्छ भने अब के को सिद्धान्त त? एक नम्बरमा विश्वसनीयताको सिद्धान्त, के? Research design. अर्को छ जस्ताको तस्तै प्रयोग गर्न सकिने सिद्धान्त भनेको जस्ताको तस्तै भइहाल्छ नि भाइ। अर्को छ समयको कुरो हो भाइ, समयको सिद्धान्त। अर्को छ मेरो सुनको सिक्री हराउँदाट के हराएको, एउटा चिज हरायो क्या, त्यो चिज के वस्तु, एउटा सुनको सिक्री भन्ने वस्तु हरायो भनेको वस्तुगतताको सिद्धान्त। अर्को छ लचकताको सिद्धान्त। सिक्री हराउँदा भाइ फ्लेक्सिबल भएर आन्दोलनलाई भ्यालिड बनाउन आइरहेको छु, होइन? भ्यालिड, लचकताको सिद्धान्त, वैधताको सिद्धान्त सक्यो नि। यति भएपछि basic principle of research design भनेको के हुनुपर्छ भन्दा यो अनुसन्धानको ढाँचा चाहिँ विश्वसनीय हुनुपर्छ। एकचोटि प्रयोग गरेको ढाँचा फेरि अर्कोचोटि प्रयोग गर्यो भने त्यही नतिजा दिनुपर्छ भन्ने कुरा विश्वसनीयताको सिद्धान्त हो। अर्को भनेको समयको सिद्धान्त। समयको सिद्धान्त कहिलेकाहीँ कस्तो अवस्था हुन्छ भने काम गर्दै गर्दाखेरि तोकेको समयमा काम गर्न नसकिने अवस्था हुनसक्छ, अथवा काम गर्दै जाँदाखेरि समयको सिद्धान्त। अर्को छ जस्ताको तस्तै प्रयोग गर्न सकिने सिद्धान्त। के जस्ताको तस्तै प्रयोग गर्न सकिनु पर्यो रिसर्च डिजाइनलाई। अर्को छ वस्तुगतताको सिद्धान्त। यो वस्तुगत मैले कति भन्नु है, त्यही कुरा हो। अर्को लचकताको सिद्धान्त भनेको यो वातावरणमा आएको परिवर्तनको कारणले गर्दाखेरि अनुसन्धानमा यदि प्रभाव हुन खोज्छ भने अनुसन्धानको ढाँचालाई नै केही तोडमोड गर्न सकिने हुनुपर्छ, त्यो फिक्स हुनु हुँदैन। अनुसन्धानको ढाँचा केही बदलाव ल्याउँदाखेरि पनि त्यसको नतिजामा प्रयोग नहुने किसिमको हुनुपर्छ भन्नु नै के हो भन्दा लचकताको सिद्धान्त हो। अर्को छ वैधताको सिद्धान्त, यो पनि मैले भनिसकेको छु। अनुसन्धानको यो ढाँचा चाहिँ हचुवाको भरमा बनेको हुनु हुँदैन, एउटा वैध सिद्धान्तको आधारमा, वैध मापदण्डको आधारमा रहेर यो रिसर्च डिजाइन गरिनुपर्दछ। यो नै के हो भन्दाखेरि basic principle of research design. हस् त, आजको यो च्याप्टर 3 को रिसर्च डिजाइन अन्तर्गतको भिडियो यति नै। अब आगामी दिनमा हामी अरू भिडियो, नयाँ भिडियो लिएर आउनेछौँ। तपाईँलाई आजको हाम्रो यो पढाइ कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट गर्नुहोला र हाम्रो प्रयासलाई यदि तपाईँ समर्थन गर्नुहुन्छ भने हामीलाई लाइक पनि गरिदिनु होला। हस् त, धन्यवाद।